आज चाहिँ गाइजहरू मेरो बुढीले चाहिँ मासु खान मन लाग्यो, बुढा भात नखाएको पनि कति धेरै दिन भइसक्यो भनेर पो भन्न थाले त। ल होइन होला ममता भनेर भनेको हो, भात पनि रुच्दै रुच्दैन मासु बेगर। लु न त है, लु साह्रै भनिस् ला, 1 केजी मासु लिएर आइज कुखुराको भनेर भनेको त ममता त ल साँच्चै हो र भनेर पो भन्न थाली त। ल ओ हो साँच्चै हो, जान लिएर आइज मासु चाहिँ भनेर मैले भने, साँच्चै हो र, आज त म अब 2 थाल भात खान्छु भनेर नाच्न पो थाली त ममता त। ल राम राम राम, यस्तरी त म त लटरी जित्दाखेरि पनि कुद्दिनँ होला जसरी ममता मासु लिन कुदी हेर्न सक्नुहुन्छ। ममता गइसक्यो मासु लिन। ल राम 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 गाइजहरू, आज ममता के साह्रो ह्याप्पी हो। बिचरा ममतालाई मासु खान नपाएर लास्टै छटपटी भएको रहेछ, एकैछिनमा मासु पनि लिएर आयो। अनि मम्मीले चाहिँ के लिएर आएको त्यो मासु अर्काको ज्यान। हाम्रो मम्मी मासु खानुहुन्न कि गाइजहरू, हाम्रो मम्मी चाहिँ भेजिटेरियन हो नि त, त्यही भएर मम्मीलाई चाहिँ मासुहरू खाएको मन पर्दैन क्या नि। फेरि ममतालाई चाहिँ एकदम मन पर्छ। हाम्रो घरमा त गाइजहरू ताल तालका मान्छेहरू छन्, थरी थरीका मान्छेहरू छन्, कोही भेज कोही नन भेज, त्यस्तै हो गाइजहरू घरमा। तपाईँहरूको घरमा के कस्तो होला नि आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला कमेन्ट। यतिकैमा मैले मम्मीलाई चाहिँ अफर गरेँ कि मम्मी तपाईँ एक पिस मात्रै मासु खानु, तपाईँको लागि ल म 1000 रुपियाँ दिन्छु भनेर भनेको, तैँले मलाई 1000 रुपियाँ पैसा त के 2 लाख पैसा दिस् भने पनि म त्यो मासु खानेवाला छुइनँ, किनकि म भेजिटेरियन हो भनेर पो भन्नुभयो त। ल गाइजहरू यति भनिसके पछाडि त सक्छ त हाम्रो मम्मीलाई कसैले के गरौँ म च्यालेन्ज भन्नु त तपाईँहरू कमेन्ट गरेर भन्नु, बरु म गरिदिनु पनि सक्छु है। अनि गाइजहरू ममतासँग चाहिँ मेरो एउटा कुरा भयो कि अस्ति पनि ममताले मासु लिएर आएको थियो अरे, खै कुन चाहिँ एउटा चोर बिरालोले चाहिँ ममताले राखेको मासु खाएर गयो अरे क्या। अनि मलाई चाहिँ कस्तो धेरै रिस उठेको कि मेरो बुढीको मासु खाइदिनु त बिरालोले। अनि मैले पनि ममतालाई भनेँ क्या, बुढी तिमी भन न मात्रै न, त्यो बिरालोलाई त म एक थप्पड दिएर सुताइदिन्छु भनेर मात्रै के भनेको थिएँ। ममताले त तपाईँलाई नै कोतारेर त्यो बिरालोले तपाईँको अनुहारै बिगार्दियो भने फेरि के गर्नु भनेर पो भन्छ त। ल गाइजहरू बिरालोको कुरा छोडिदिउँ गाइजहरू, ममताको अनुहारको चमक चाहिँ हेर्नु न, आमामामा गाइजहरू कति धेरै खुसी हो क्या, इतनी खुसी इतनी खुसी मुझे कभी नहीं हुई थी भन्नेवाला खुसी छ क्या आज ममताको अनुहारमा। गाइजहरू हाम्रो घरमा चाहिँ फेरि अलिकति साह्रो छ कि खसीको मासु पकाउने भड्डु भाँडामा कुखुराको मासु पकाउनु पर्छ हो, किनकि हाम्रो मम्मी भेजिटेरियन हुनुहुन्छ नि त, त्यो धेरै लटपटहरू गर्न दिनुहुन्न क्या। तपाईँहरूको घरमा पनि भेजिटेरियन हुन्छ भने हाम्रो मम्मीले यस्तै गर्नुहुन्छ। हाम्रो मम्मीले त अलिकति त्यो डाडो पिन्युहरू छोयो भने पनि हाम्रो मम्मीले त त्यो युजै गर्नुहुन्न क्या, त्यतिसम्म हुनुहुन्छ क्या हाम्रो मम्मी। अरू बेला त होटलमा खाँदा कति रमाइलो हुन्थ्यो, आज आफ्नै घरमा बनाएर खाँदा त कति धेरै गाह्रो भयो नि ममता भनेर भनेको त भइहाल्छ नि हो, मासु त हो, मासुमा म त गाह्रो लाग्दैन भनेर पो भन्छ त। केटी त एकदम धेरै ज्याद्री रहेछ क्या गाइजहरू, राम राम राम। होइन गाइजहरू ममताले त यसरी कहिले पिन्दिन थियो त, आज के भएछ यो सब गर्न सकेको मैले मासुले गर्दा हो, 2 थाल भात खान्छु भनेर भन्छ त। ल राम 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 गाइजहरू ममतालाई त्यति मासु खानु मन रहेछ, मलाई त थाहा नै थिएन है गाइज। यस्तो छड्के आँखा लगाएर आज त मासु ल्याएको भनेर भनेको त म मासु खाँदिनँ, तपाईँहरू आफै खानु भनेर पो भन्छ त। ल गाइजहरू हुँदा हुँदै अनन्या पनि भेजिटेरियन भइसकिछ त। ल गाइज ममताले चाहिँ मासु पनि यता बनाएर रेडी गरिसकी। आमामामा यो हो नि त गाइजहरू बुढी भनेको त, राम राम यस्तो दामी मासु बनाए। अब चाहिँ म पनि 3 थाल भात खान्छु होला गाइजहरू। ल यही खुसीमा आजको मिनी भ्लग यतै सकिन्छ, बाई बाई।